नमस्ते सबैजनालाई, आज सोमबारको दिन हडेप्सी अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरेको छौँ। र बजारमा आज हामी हेर्छौँ भने एउटा सामान्य प्रफिट बुकिङ, एउटा माइनर करेक्सन चाहिँ आज आएको हामी देख्न सक्छौँ। -10 अङ्कको चाहिँ आज गिरावट आएको छ। किन भन्दाखेरि हिजोको बजारमा हामी हेर्छौँ भने लगभग 47 अङ्कले वृद्धि भएको बजारमा आज सामान्य प्रफिट बुकिङ आउनु, करेक्सन आउनु भनेको यसलाई चाहिँ हामीले एउटा नर्मल प्रफिट बुकिङ अथवा एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र अब चाहिँ हामीले आउने दिनहरूमा कस्तो स्ट्राटेजी बनाउने, अब बजार कुन लेभलसम्म आएर चाहिँ फर्किन सक्छ र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने त्यसको बारेमा चाहिँ आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र अब चाहिँ हामीले कुन सेक्टर चाहिँ एकदमै बेस्ट देखिन्छ यो करेक्सनमा चाहिँ कुन सेक्टरलाई चाहिँ हामीले एकदमै मस्ट वाच गर्ने त्यो कुराहरू चाहिँ आज हामी बजारमा एनालाइज गर्नेछौँ। र जो जसले आज प्रफिट बुकिङ गर्नुभयो गर्नु भएको छैन होइन, अब चाहिँ आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन सेक्टर चाहिँ अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ। र सुरुमा हामी आज बजारबाटै एनालाइज गरौँ है त। बजारमा आज हामी हेर्छौँ भने -10 अङ्कको चाहिँ आज गिरावट आएको छ, एउटा नर्मल करेक्सन अथवा एउटा नर्मल प्रफिट बुकिङ आएको छ। र हामीले के भनेको थियौँ हिजोको भिडियोमा, जब बजारले यो लेभल जुन एउटा राइज आयो, एउटा स्ट्रङ र्याली आयो 50 अङ्कभन्दा बढी अथवा 4750 भन्दा जब बढीले एउटा राइज आउँछ त्यसको भोलिपल्ट एउटा सामान्य करेक्सन अथवा सामान्य प्रफिट बुकिङ आउने सम्भावना एकदम धेरै हुन्छ भनेर हामीले हिजोकै भिडियोमा भनेको थियो। तर यदि आज चाहिँ यो हिजोको हरियो क्यान्डलभन्दा माथि क्लोजिङ गरेको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो, करेक्सन नआइकन यही लेभलबाट स्ट्रङ एउटा र्याली आउने सम्भावना धेरै हुन्थ्यो होइन। यहाँनिर पनि के भएको थियो, एउटा स्ट्रङ र्याली आयो, लगभग यो दिन पनि के भएको थियो, एउटा स्ट्रङ र्याली आयो, भोलिपल्ट के भयो, एउटा सामान्य रेड क्यान्डल बनेको थियो भने आज पनि सेम त्यस्तै नै भएको छ, एउटा सामान्य प्रफिट बुकिङ आएको छ। र भोल्युम हामी हेर्छौँ भने हिजो बढेको बेलामा ठुलो भोल्युम आएको थियो भने आज घटेको बेलामा सानो भोल्युम आएको छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। र टेक्निकली हामी हेर्छौँ भने एउटा सामान्य एउटा फलिङ वेज प्याटर्न थियो, यहाँबाट यसरी के भएको थियो, माथि गयो फेरि तल आयो, फेरि माथि गयो फेरि तल आयो र यसरी माथि जाँदाखेरि यसलाई के गर्यो, ब्रेकआउट गर्यो। त्यसपछि एउटा यसलाई रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ। अब भोलि बिदाको दिन छ, पक्कै पनि लगभग यही 2600 देखि 2610 को आसपासमा आएर बजार बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। यो ट्रेनलाई ब्रेकआउट गरेको थियो, एउटा रिटेस्ट गर्न मात्र आएको, त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। जो जसले आज प्रफिट बुकिङ गर्नुभयो एकदमै राम्रो, हामीले पनि आज केलेमा प्रफिट बुकिङ गऱ्यौँ होइन, एलबिबिएलमा प्रफिट बुकिङ गऱ्यौँ, टिपिसी पनि अलिअलि बेच्यौँ र केही फाइनेन्सहरूमा आज इन्ट्री पनि हामीले गरेको छौँ, पार्सली इन्ट्री, किनकि यस्तो बेलामा चाहिँ हामीले एग्रेसिभ बाई गर्नु भएन, पार्सली चाहिँ हामीले इन्ट्री गर्नु पऱ्यो। र हामी एकचोटि यो फलिङ वेज प्याटर्नलाई एकचोटि हामी हटाइदिउँ। यसलाई हामीले हटाइसकेपछि यहाँनिर हामी हेर्छौँ भने यहाँनिर के भएको थियो, यो इन्टरनल स्ट्रक्चरमा यसरी एउटा lower low lower high lower low lower high lower low lower high होइन। त्यसपछि यहाँनिर के भयो, यो क्यारेक्टर चेन्ज गर्यो, हायर हाई बनायो, फेरि एउटा लोवर लो फर्मेसन गर्यो। त्यसपछि यहाँ माथि जाँदाखेरि के गर्यो, यहाँनिर चाहिँ एउटा हायर हाई बनाएको थियो। हिजो के बनाएको छ, यहाँनिर चाहिँ एउटा हायर हाई बनाएको छ र अबको करेक्सन भनेको चाहिँ यो हायर लो बनाउन आएको छ र यहाँबाट चाहिँ यसरी बाउन्स ब्याक हुने सम्भावना धेरै छ होइन। यहाँ हामी लङ टाइम फ्रेममा हेर्छौँ भने यसरी के बनाएको छ, यसरी एउटा हायर हाई हायर लो बनाएको छ, हायर हाई बनाएको छ, हायर लो कन्फर्म भइसक्यो। अब यहीँबाट यसरी माथि जाने सम्भावना एकदम धेरै छ। र हामी इन्टरनल स्ट्रक्चरमा हेर्छौँ भने चाहिँ एउटा क्यारेक्टर चेन्ज गरेको छ। हिजोको बजारमा हामी हेर्छौँ भने एउटा क्यारेक्टर चेन्ज गरेर चाहिँ एउटा हायर लो बनाउन आएको चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर हामी हेर्छौँ भने यो हाईलाई चाहिँ ब्रेकआउट गरेको छ होइन, यहाँनिर चाहिँ एउटा क्यारेक्टर चेन्ज गरेको छ। त्यसपछि अबको करेक्सन भनेको बेस्ट बाई हुनेछ र यो लेभलसम्म एकचोटि आएर चाहिँ पक्कै पनि बाउन्स ब्याक हुने सम्भावना धेरै छ। यो लेभल भनेको अब हाम्रो एउटा माइनर रिटेस्ट जोन छ, यो लेभललाई रिटेस्ट गरेर बजार यसरी फर्किने नै हो। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। जो जसले प्रफिट बुक गर्नुभयो ठिकै छ, पर्सिको बजार हेरेर इन्ट्री गर्दा बेटर देखिन्छ र जो जसले प्रफिट बुकिङ गर्नुभएको छैन त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। जबसम्म 2600 भन्दा माथि बस्छ बजार तबसम्म चाहिँ हामी आत्तिनु भएन। यदि 2600 भन्दा मुनि जान थाल्यो भने चाहिँ केलरमा क्यास म्यानेज चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन, त्यो कुरा पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र बजार यही लेभलबाट माथि बाउन्स ब्याक भयो भने 2700 को लागि चाहिँ हामीले अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ। पक्कै पनि 2700 को लेभलसम्म चाहिँ जाने सम्भावना एकदमै धेरै छ, सबै एङ्गलबाट पोजिटिभ छ होइन, टेक्निकल्ली सबै एङ्गलबाट पोजिटिभ छ र राजनीतिक माहौल पनि सबै अहिले पोजिटिभ नै छ, चुनावको माहौल तातिरहेको छ, त्यस कारणले गर्दा त्यस्तो डराइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। र एकचोटि हामी 1 आवरमा चेक गरौँ। 1 आवरमा हामी चेक गर्छौँ भने यहाँनिर के भएको छ, 1 आवरमा हामी चेक गर्छौँ भने यहाँनिर मैले हिजै भनेको थिएँ यो हाईलाई चाहिँ ब्रेकआउट गरेको छ, एउटा क्यारेक्टर चाहिँ चेन्ज गरेको छ। यो हाईलाई ब्रेकआउट गरेपछि यहाँ के भयो, हायर हाईमा गयो होइन, यसरी एउटा हायर हाई सिरिज बनायो। अब यो करेक्सन भनेको यसरी एउटा हायर लो हो र अब यही 2600 सम्म आएर चाहिँ यसरी बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। त्यही भएर जबसम्म 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन, एउटा राम्रो सेन्टिमेन्ट देखिरहेको छ। एउटा यो करेक्सन भनेको हामीले बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्दा बेटर देखिन्छ, किनकि जो जसले आज प्रफिट बुकिङ गर्नुभयो होइन, हामीले आज प्रफिट बुकिङ गऱ्यौँ, जस्तै मानौँ हामीले एलबिबिएल सेल गऱ्यौँ भने अब एलबिबिएल फेरि हामीले पर्सि बजार हेरेर अझै तल आयो भने फेरि हामीले एलबिबिएलमा इन्ट्री गर्नेछौँ, किनकि हामीले आज 80मा सेल गरेको छौँ होइन, लगभग 82सम्म गएको थियो, हामीले 80को आसपासमा सेल गऱ्यौँ र अहिले 65को लेभलमा आएको छ। फेरि लगभग पर्सिको बजारमा यो लेभलतिर आयो भने, फेरि यो लेभलमा आयो भने लगभग 460 भन्दा बिलो आयो भने फेरि हामीले स्ट्रङ बाईको लागि चाहिँ हामीले हेर्नेछौँ। त्यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, सर्ट बाई सर्ट सेल चाहिँ हामीले गर्नु पऱ्यो है त। र 1 आवरबाट हेर्दाखेरि पनि एकदमै पोजिटिभ छ र यो फलिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको छ। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन, सबै एङ्गलबाट बजार पोजिटिभ नै छ होइन। जो जसले प्रफिट बुकिङ गर्नुभयो ठिकै छ, क्यासमा बस्नु होला। पर्सिको बजार हेरेर फेरि इन्ट्री गर्दा बेटर देखिन्छ र कुन सेक्टरमा इन्ट्री गर्ने भन्ने कुरा हामी अहिले डिटेल्समा हेर्ने छौँ। र यो फलिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेको छ र ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गर्न आएको, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। बजारमा एउटा जहिले पनि 50 अङ्कको आसपासमा होइन बढेपछि भोलिपल्ट करेक्सन, एउटा माइनर करेक्सन, नर्मल करेक्सन आउने सम्भावना जहिले पनि धेरै नै हुनेछ, किनकि योभन्दा अगाडिको हामीले हिस्ट्री अथवा ब्याक टेस्ट गरेर हेऱ्यौँ भने पनि भोलिपल्ट एउटा सामान्य करेक्सन आउने सम्भावना चाहिँ जहिले पनि धेरै हुन्छ। त्यही करेक्सन नै हो, त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। र धेरैजनाले चाहिँ हाम्रो फ्री ग्रुपको बारेमा सोध्नु भएको थियो, फ्री वाट्सएप ग्रुप कहाँनिर छ, कुन कहाँनिर गएर खोज्ने भनेर सोधिरहनु भएको थियो। फ्री वाट्सएप ग्रुपलाई चाहिँ हाम्रो युट्युबमा गएर विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुप छ, यसमा क्लिक गर्नुभयो भने तपाईँहरू फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यहाँनिर धेरै अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी पाउने, कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ, कुन स्टकमा कस्तो मुभ आइरहेको छ, सबै कुराहरू तपाईँले त्यहाँ पाउनुहुनेछ। पक्कै पनि सबैजनाले फ्री ग्रुपमा गएर जोइन भएर आफूले मनमा लागेको कुराहरू सोध्न, सिक्न, बुझ्न सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेजको लिङ्क पनि मैले तपाईँलाई यहाँनिर राखिदिएको छु। फ्री वाट्सएप ग्रुप र फेसबुक पेजको लिङ्क पनि राखिदिएको छु। फेसबुक पेजमा जोडिनु भयो भने तपाईँले धेरै कुराहरूको चाहिँ अपडेटहरू पाउनुहुनेछ। यहाँनिर धेरै कुराहरू न्युजहरूदेखि लिएर होइन सबै कुराहरूको चाहिँ तपाईँले अपडेटहरू पाउनुहुनेछ। फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले के गर्ने त, अब भोलि बिदाको दिन छ होइन, भोलि पक्कै पनि मैले नयाँ भिडियो फेरि लिएर आउने नै छु। र अब पर्सिको बजारमा चाहिँ हामीले के गर्नु पर्यो भने पर्सिको बजारमा हामीले कम्तीमा पनि 12-1 बजे, कम्तीमा पनि 1 बजीसम्म बजार हेर्नु पर्यो। र यसरी करेक्सन आउँदाखेरि 2610देखि 2600को लेभलतिर आउँदाखेरि चाहिँ हामीले पार्सली इन्ट्री गर्ने, एग्रेसिभ बाई नगर्ने। जस्तै 1000 किता किन्नु छ भने 1000 किता किन्नु छ भने 300 किता लिने होइन, त्यसरी चाहिँ इन्ट्री गर्ने, कहिले पनि एग्रेसिभ बाई नगर्ने। त्यसरी हामी गयो भने चाहिँ हामीलाई लस हुने सम्भावना एकदमै कम हुनेछ। त्यही भएर टेक्निकली बजार एउटा राम्रो डिमान्ड जोनमा आउँदैछ होइन, राम्रो यो ट्रेन लाइनको सपोर्टमा आउँदैछ होइन, ट्रेन लाइन ब्रेकआउट गरेको छ, एउटा रिटेस्ट गर्न आउँदैछ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। पर्सिको बजार हेरेर पार्सली हामीले इन्ट्री गरेनै छौँ। र इन्ट्री गर्दाखेरि कस्तो स्टकमा इन्ट्री गर्ने, यसरी एउटा एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा भएको अथवा यसरी एउटा हायर हाई बनाएको र हायर लो बनाउन आएको स्टकहरूमा हामीले के गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो। त्यस्तो स्टकहरूमा चाहिँ हामीले के गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो, जुनमा चाहिँ प्लेयरहरू पनि भएको, एकुमुलेसन भएको, त्यस्तो स्टकहरू चाहिँ हामीले वाच गर्नु पऱ्यो है त। र धेरैजनाले चाहिँ हाम्रो अफरको बारेमा पनि सोध्नु भएको थियो। हाम्रो अब न्यू इयर अफर सुरु हुँदैछ होइन, आज भोलि हाम्रो न्यू इयर अफर छ। जो जसलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा हाम्रो प्रिमियम ग्रुपमा जोडेर होइन मसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने, एकदमै पोर्टफोलियो म्यानेज गर्न गाह्रो भएको छ होइन, 50-60वटा स्टकहरू राखिरहनु भएको छ र पोर्टफोलियो म्यानेज कसरी गर्ने भन्ने एकदमै कन्फ्युजन हुनु भएको छ भने हाम्रो न्यू इयर अफर सुरु भइसकेको छ। हाम्रो 3 महिनाको तपाईँलाई जस्ट 1800 फी लाग्नेछ, 6 महिनाको तपाईँलाई 3000, एक वर्षको 5000 र लाइफ टाइमको तपाईँलाई 50,000 जुन हाम्रो प्याकेजहरू छ तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। यसमा तपाईँहरूले धेरै कुराहरू सिक्ने बुझ्ने मौका, लसहरूलाई चाहिँ रिकभरी गर्ने सम्भावना र धेरै कुराहरूको तपाईँलाई एकदमै नलेज गेन हुने र एकदमै धेरै तपाईँहरूको पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर लसहरूलाई चाहिँ रिकभर गर्ने र एउटा राम्रो इन्कम गर्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। जो जसलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ, मेरो भिडियो हेरेर राम्रो भएको छ, फाइदा भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि जोडिन सक्नुहुन्छ र यो न्यू इयर अफरलाई चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। यो भनेको 40% डिस्काउन्ट अफर हो। यो अफर चाहिँ पछि फेरि पाउन एकदमै गाह्रो हुनेछ है त। अब एकचोटि हामी जाउँ विकलीबाट एनालाइसिस गरौँ। विकलीबाट हेर्दाखेरि यो रेन्ज के छ हाम्रो लागि एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ। जबसम्म यो लेभलमा बजार बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। 2580देखि 2600को रेन्ज हो अहिलेको लागि हाम्रो एकदम स्ट्रङ डिमान्ड जोन। जबसम्म योभन्दा बजार माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र विकलीबाट हामी हेर्छौँ भने एमएसिडीले बाइसिकल दिइसकेको छ। विकलीबाट एमएसिडीले बाइसिकल दिइसकेपछि होइन जनवरीको र्याली आउने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था, एक दिन मार्केट झऱ्यो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। विकलीबाट एकदमै राम्रो सेटअप बनेको छ र बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डकै आसपासमा छ। मिडल ब्यान्डकै आसपासमा भइसकेपछि त्यस्तो आत्तिनुपर्ने हामी अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। डेको चार्टमा हामी इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्ड लगाएर हेरौँ। हिजो हामीले भिडियोमा के भनेको थियौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, एकचोटि मिडल ब्यान्डलाई रिटेस्ट गर्ने आउने सम्भावना एकदम धेरै हुनेछ भनेर हामीले हिजोको भिडियोमा पनि कुरा गरेको थियौँ। जहिले पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि रिटेस्ट गर्ने सम्भावना एकदम धेरै हुन्छ। अब यहाँनिर के गरिदिन्छ भने पर्सिको बजारले अब यहाँनिर के भइरहेको छ, मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो, अब फेरि मिडल ब्यान्डलाई ब्रेकडाउन गरिदिन्छ इन्टारडेमा, अनि धेरैजनाले चाहिँ सेल गरिदिन्छ, ल मिडल ब्यान्डले ब्रेकडाउन गरिदियो अब हामीले निस्किनुपर्छ भनेर सेल गरिदिन्छ। त्यसपछि के गरिदिन्छ, स्मार्ट मनीले फेरि मिडल ब्यान्ड माथि क्लोजिङ गरिदिन्छ। त्यसरी के गरिदिन्छ, हामी सोझा साझा लगानीकर्ताहरूले चाहिँ ट्र्यापमा पारिदिन्छ। यहाँ के छ, यो हाम्रो मिडल ब्यान्ड छ। अब यहाँनिर के गरिदिन्छ, यसरी एउटा क्यान्डल बनाइदिन्छ र यहाँनिर क्यान्डल बनिसकेपछि यसरी एउटा तलपट्टि विक बनाइदिन्छ। यसरी तलपट्टि इन्ट्राडेमा चाहिँ तल आउने र क्लोजिङमा चाहिँ मिडल ब्यान्डभन्दा माथि बस्दिने यस्तो टाइपको क्यान्डल बनिदिने सम्भावना धेरै हुन्छ। यस्तो ह्यामर टाइपको क्यान्डल बनिदिने सम्भावना धेरै हुन्छ। त्यही भएर आत्तिएर चाहिँ हामीले बेच्नु हुँदैन होइन। मैले सधैँ नै भनिरहेको छु, आत्तिएर चाहिँ हामीले बेच्नु भएन। प्रोफिट भएको स्टकहरू छ भने प्रोफिट बुक गर्ने, नबढेको स्टकहरूमा इन्ट्री गर्ने र पर्सिको बजारमा चाहिँ मिडल ब्यान्डलाई ब्रेकडाउन गरिदिन्छ, स्मार्ट मनीले झुकाइदिन्छ, रिटेलरहरूले सेल गर्छ, त्यसपछि के गरिदिन्छ, मार्केटलाई तानेर माथि लगिदिन्छ। हो त्यो कुराहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। मिडल ब्यान्डलाई चाहिँ रिटेस्ट गरेर पर्सिको बजारले चाहिँ मिडल ब्यान्डलाई रिटेस्ट गरेर चाहिँ बाउन्स ब्याक हुने सम्भावना एकदमै धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। एक दिन बजार झऱ्यो भन्दैमा चाहिँ आत्तिनुपर्ने केही पनि रिजन देखिँदैन है त। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीले चाहिँ लगभग लगभग फाइनल्ली बाई सिग्नल दिएको छ। एमएसिडीले हामी हेर्छौँ भने कहाँनिर सेल सिग्नल दिएको थियो, सबभन्दा इम्पोर्टेन्ट, यसले एकदमै राम्रो सिग्नल दिनेछ। एमएसिडीले यहाँनिर सेल सिग्नल दियो, त्यसपछि राम्रै करेक्सन आयो। त्यसपछि एमएसिडीले धेरै दिनपछि आज लगभग लगभग 20 दिनपछि आज बाई सिग्नल दिएको छ। त एमएसिडीले क्रस ओभर गरिसकेको छ, जिरो लाइनभन्दा माथि नै क्रस ओभर गरेको छ, लगभग लगभग जिरो लाइनभन्दा माथि नै छ, हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि नै छ र एमएसिडी र सिग्नल लाइन पनि जिरो लाइनभन्दा लगभग लगभग माथि माथि जान खोजिरहेको छ। भनेपछि आज एमएसिडीले जुन एउटा स्ट्रङ बाई सिग्नल दिएको छ, पक्कै पनि यसले आउने दिनहरूमा एउटा राम्रो मोमेन्टम चाहिँ देखाउने हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि एमएसिडीले बाई सिग्नल दिएपछि पक्कै पनि माथि नै जाने सम्भावना एकदमै धेरै हुनेछ है। एमएसिडीले यहाँ सेल सिग्नल दियो, राम्रै करेक्सन आयो, त्यसपछि आज बाई सिग्नल दियो भनेपछि अब एमएसिडीले बाई सिग्नल दिएपछि बजारमा एउटा र्याली चाहिँ आउने सम्भावना चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 53 को लेभलमा छ। आरएसआई पनि 50 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन र 60 को लेभलहरूलाई ब्रेकआउट गऱ्यो भने चाहिँ त्यसपछि एउटा राम्रो मोमेन्टम चाहिँ आउने देखिन्छ है त। र हामी नेप्सेमा हाइकेनाची लगाएर हेरौँ। हिजो हाइकेनाचीमा ग्रिन सिग्नल देखाएको थियो, आज के देखाएको थियो एकचोटि हामी चेक गरौँ। यसले पनि राम्रो सिग्नल दिन्छ। हाइकेनाचीबाट हामी हेर्छौँ भने हाइकेनाचीले बाई सिग्नल दिइसकेको छ है। हाइकेनाचीले बाई सिग्नल दिइसकेको छ। हिजो ग्रिन क्यान्डल बन्यो होइन, एउटा ग्रिन क्यान्डल बनिसकेपछि दुईवटा क्यान्डलमा हाम्रो बेस्ट बाई हुनेछ होइन। दुई तिनवटा ग्रिन क्यान्डल बनेपछि माथि बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर यहाँनिर पनि एउटा बाउन्स ब्याक भयो, यहाँनिर पनि बाउन्स ब्याक भयो। अब यो लेभलबाट पनि यसरी बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। त्यही भएर हामीले के गर्नु पऱ्यो भने यो करेक्सनलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्दा बेटर देखिन्छ। र हामी बोलिङ्गर ब्यान्ड यसमा लगाएर हेरौँ। हाइकेनाचीबाट मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ भनेपछि एकदमै एउटा राम्रो मोमेन्टम चाहिँ आउने सम्भावना एकदम धेरै छ। ट्रेन्ड लाइनहरू ब्रेकआउट भइसकेको छ। यो ट्रेन्ड लाइन हामी हेर्छौँ भने ब्रेकआउट भएको छ, सबै एङ्गलबाट एकदमै पोजिटिभ नै देखिरहेको छ है त अहिलेको लागि। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ हाइड्रो सेक्टरबाट हेरौँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने के देखिन्छ। सुरुमा हामी हाइड्रो सेक्टरबाट जाउँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा पनि के भएको थियो, हिजो एउटा राम्रो ग्रिन क्यान्डल बनेको थियो, आज एउटा माइनर प्रफिट बुकिङ आएको छ। त्यसलाई त्यस्तो ठुलो मान्नुपर्ने इस्यु मान्नुपर्ने केही पनि देखिँदैन। जबसम्म यो सपोर्ट भत्किँदैन तबसम्म चाहिँ हामी हाइड्रोमा आत्तिनु पर्दैन। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्समा बिस्तारै र्याली आउने देखिरहेको छ। हामीले के लेभलमा आज फाइनेन्समा इन्ट्री गरेको छ, भोल्युम एकदम राम्रो आइरहेको छ फाइनेन्स है। बजारले साथ दियो भने फाइनेन्समा एउटा राम्रो र्याली चाहिँ हामी आउने एक्सपेक्ट गर्न सक्छौँ र फाइनेन्स चाहिँ अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। त्यही भएर फाइनेन्सलाई पनि एकदमै आँखा लाउँदा बेटर देखिन्छ। जबसम्म यो सपोर्टभन्दा मुनि जाँदैन तबसम्म चाहिँ फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। फाइनेन्सलाई हामीले विकलीबाट हेर्छौँ भने विकलीबाट यहाँनिर यसको लिक्विडिटी बाई साइड लिक्विडिटी लगिसकेको छ, अनि यहाँ बाई साइड लिक्विडिटी लग्यो र यहाँनिर सेल साइड लिक्विडिटी लगिसकेको छ। र यो अहिलेको रेन्ज भनेको एउटा राम्रो एफभिजी र एउटा बाइङ एरिया हो भनेपछि यहाँबाट हामी हेर्छौँ भने एउटा राम्रो हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ फाइनेन्स इन्डेक्समा। राम्रो हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ फाइनेन्स इन्डेक्समा। हामी हेर्छौँ भने यसरी एउटा राम्रो टार्गेट चाहिँ सेट गर्न सक्छौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गरेको छ। विकलीबाट हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ र एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा बाई सिग्नल दिइसकेको छ। त्यही भएर फाइनेन्स इन्डेक्स धेरै भयो नबढेको फाइनेन्स इन्डेक्सतिर पनि हामीले आँखा लाउँदा चाहिँ बेटर देखिन्छ। विकलीबाट एकदमै बेस्ट देखिरहेको छ, डेबाट पनि एकदमै बेस्ट देखिरहेको छ, भोल्युमहरू एकदमै राम्रो आएको छ र यो करेक्सनलाई चाहिँ बेस्ट बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हामीले लिँदा बेटर देखिन्छ है त।
त्यसै गरी हामी डेलोन मेक हेरौँ। डेलोन मेक हेर्दाखेरि के देखिन्छ, डेलोन मेक हामी हेर्छौँ भने डेलोन मेकमा पनि भोल्युम एकदमै एग्रेसिभ आइरहेको छ होइन। यो लेभल माइनर रेजिस्टेन्स लेभल थियो, यही लेभलमा गएर फल आएको छ भनेपछि डेलोन मेक अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ होइन। भोल्युम एकदमै इन्क्रिज भइरहेको छ र यसरी हामी ट्रेन लाइन तान्छौँ भने एउटा राम्रो ट्रेन लाइनको सपोर्टमा आएको छ। त्यही भएर डेलोन मेकलाई पनि एकदमै वाच गर्दा चाहिँ बेटर देखिन्छ है। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। एउटा नर्मल करेक्सन आएको हो, प्रफिट बुकिङ आएको हो। प्रफिट बुकिङ आउँदा पनि आज भोल्युम राम्रो आएको छ, भोल्युम बढ्दै गएको छ। ग्रिन क्यान्डलमा भोल्युम बढ्दै जानु भनेको यसलाई चाहिँ हामीले एउटा प्रफिट एउटा राम्रो मोमेन्टम आउँदैछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यो लेभललाई यदि आइतबारको बजारले 5400 लगभग लगभग 5500को लेभल यदि पर्सिको बजारले 5500को लेभललाई ब्रेकआउट गर्यो भने डेलोन मेकमा पनि स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्समा आज एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ। माइक्रो फाइनेन्सलाई पनि हामीले एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्छौँ। र यहाँनिर हामी हेर्छौँ भने यसको बाई साइड लिक्विडिटी आज लगिसकेको छ, यो लेभललाई ब्रेकआउट गर्यो, बाई साइड लिक्विडिटी लग्यो र राम्रो एउटा एफभिजीमा आउँदैछ भनेपछि यो रेन्ज हाम्रो बेस्ट बाई हुनेछ। पर्सिको बजारमा हाम्रो बेस्ट बाई हुनेछ र माइक्रो फाइनेन्सले पनि यो ट्रेन लाइनमा ब्रेकआउट गरेको छ। ट्रेन लाइन ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गर्न आएको सिम्पल कुरा है, त्यस्तो त्यही केही आत्तिनु पर्ने केही पनि देखिँदैन। सबै एङ्गलबाट हामी हेर्छौँ भने सेक्टर वाइज एनालाइसिस गर्दाखेरि सेक्टरमा पनि के देखिरहेको छ, बाइङ अपर्च्युनिटी चाहिँ हामीले देख्न सक्छौँ। यो करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटी हो, त्यही भएर यो करेक्सनलाई चाहिँ पार्सल्ली 1000 किता किन्नु छ भने 500बाट स्टार्ट गर्ने, 1000 किता किन्नु छ भने 500बाट स्टार्ट गर्ने होइन। 500 किता फेरि घट्यो भने फेरि 500 किता गर्दै गयो भने चाहिँ हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। यो करेक्सनलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्दा बेटर देखिन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। जस्तै आइएचएल युसेक एनालाइसिस भन्नुभएको छ, आइएचएल युसेक हेरौँ एकचोटि हामी। आइएचएल र युसेकमा के देखिन्छ? अब आइएचएल हामी हेर्छौँ भने आइएचएलको सबभन्दा बेस्ट सेलिङ डे भनेको तपाईँको यही लेभलमा थियो। यो लेभल भनेको बेस्ट सेलिङ डे थियो होइन। बेस्ट सेलिङ एरिया 630को लेभल, यहीँबाट करेक्सन आएको छ भनेपछि अब होल्डै गर्नु होला है। 500 यो 60को रेन्ज छ, 560 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. अपी एकेपिएल एसजिएलआइसी र पिपिसिएलमा 44 छिरेको छ, कुन किन्दा ठिक होला भन्नुभएको छ। अपी एकेपिएल एकदम बेस्ट छ, यही यसलाई हेर्दा हुन्छ है। पिपिसिएलको राम्रो न्युजहरू आइरहेको छ, पिपिसिएललाई पनि वाच गर्दा बेटर देखिन्छ है। एकेपिएल अपी पिपिसिएल एकदम बेस्ट अहिलेको लागि है। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ, thank you so much Abiral sir, Bir Rahul sir, Bir Rahul sir. GLH र एमएलबिएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। जिएलएच र एमएलबिएल हेरौँ एकचोटि हामी। एमएलबिएल हेर्छौँ भने एकदमै राम्रो देखिरहेको छ। एमएलबिएल हामी हेर्छौँ भने लगभग लगभग एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ। एमएलबिएललाई अहिलेको लागि हामीले के गर्नु पऱ्यो भने पार्सली तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा राम्रो डिमान्ड एरियामा आएको छ। अब यो एउटा सप्लाई जोन छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने 375को लेभललाई ब्रेकआउट गऱ्यो भने 400को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है। त्यसरी अर्को भन्नुभएको छ जिएलएच। जिएलएच पनि राम्रो छ हाइड्रोमा है। जिएलएच हामी हेर्छौँ भने हाइड्रोमा एकदम राम्रो देखिरहेको छ। जिएलएच पनि एकदमै राम्रो डिमान्ड एरियामा छ। यो लेभल जबसम्म तपाईँको 240 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। यहाँ पनि के भएको छ, यसरी एउटा ट्रेन लाइनलाई होइन लगभग लगभग ट्रेन लाइन ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गर्न आएको जस्तो चाहिँ हामी देख्न सक्छौँ। ठिकै नै देखिरहेको छ। पिपिसिएल जिएलएच पनि राम्रो छ, फन्डामेन्टल राम्रो छ, आत्तिनु पर्दैन है। टिपिसी पिपिएल एमएचसिएलको भन्नुहोस् न भन्नुभएको छ। पिपिएल एकदम बेस्ट छ। एमएचसिएलको तपाईँले हेर्नुहुन्छ भने टिपिसीमा अब खेलाडी छँदैछ होइन, मैले सधैँ नै भनिरहेको छु। एमएचसिएल हामी हेर्छौँ भने अब यो एक्सट्रिम हाई क्यापमा गइसकेको छ एमएचसिएल होइन, एमएचसिएल होइन अर्को हो साँच्चै पिएचसिएल चाहिँ है। एमएचसिएल एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, बजार हेरेर पार्सली इन्ट्रीको लागि सेटअप बनाउन सक्नुहुन्छ है। टिपिसीमा प्लेयर छँदैछ, होल्ड गर्नु होला है। एचआरएल आरएलएफएलको टार्गेट सर भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि हामी, एचआरएलमा के देखिन्छ? एचआरएल हामी हेर्छौँ भने एचआरएलले चाहिँ यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ है। यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ हामी आत्तिनु भने यो ट्रेन लाइन एकदमै अहिलेको लागि एकदमै स्ट्रङ छ, जबसम्म यो ट्रेन लाइन भत्किँदैन तबसम्म चाहिँ एचआरएललाई चाहिँ हामीले बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्छौँ। आरएलएफएल भन्नुभएको छ, फाइनेन्समा मुभ आउँदैछ सर, आरएलएफएललाई होल्ड गर्नु है। हिमस्टार बुङ्गाल माबिल कस्तो छ भन्नुभएको छ। अब यो नयाँ आइपिओतिर चाहिँ हामी नजाउँ है। एचआरएल र एचपिसी एनालाइसिस भन्नुभएको छ। एचआरएल र एचपिसी एकदम बेस्ट छ सर है। यो करेक्सनमा चाहिँ तपाईँले पार्सली प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ। वरुण एकदमै बेस्ट जोनमा छ, वरुण हामी हेर्छौँ भने एउटा राम्रो एरियामा छ, वरुणलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ होइन। एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। यो लेभल एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ, बिस्तारै बढ्न खोजिरहेको छ। वरुणलाई चाहिँ तपाईँले लगभग लगभग 350सम्मको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है। सानवीको एनालाइसिस भन्नुभएको छ। सानवी हेरौँ, सानवीमा के देखिन्छ? सानवी ठिकै नै देखिरहेको छ। जबसम्म यो लेभल भत्काउँदैन, ब्रेकडाउन हुँदैन 620को लेभल, तबसम्म चाहिँ आत्तिनु पर्दैन है।
टिटिएल भनिदिनुहोस् न सर भन्नुभएको छ। अब यो बाईको लागि कि सेलको लागि तपाईँले म्यासेज भनिदिनु भएको राम्रो हुन्थ्यो कमेन्टमा। टिटिएल हामी हेर्छौँ भने टिटिएलमा के देखिरहेको छ, टिटिएल पनि साइड जोनमै बसिरहेको छ होइन। टिटिएल पनि हामी हेर्छौँ भने साइड जोनमै बसिरहेको छ, ठिकै नै छ। तपाईँले यही हो 720 भन्दा यो लो जबसम्म भत्काउँदैन 720को लेभल 720 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। आरएजिसिएल उठाइयो सर, अब सेल टार्गेट कति राख्दा होला भन्नुभएको छ। आरएजिसिएल उठाइयो भन्नुभएको छ, आरएजिसिएल अब आरएजिसिएल उठाइयो भन्नुभएको छ, ठिकै छ। आरएजिसिएल जबसम्म यो सपोर्ट भत्किँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। 240को लेभल छ। अब यसको सप्लाई जोन भनेको तपाईँले टार्गेट भनेको चाहिँ 280को लेभल छ, 280को लेभल तपाईँले टार्गेट चाहिँ लिन सक्नुहुन्छ है। इएसपिएल होल्ड गर्नु सर है, इएसपिएल बढ्नै बाँकी छ, एकदमै बटममा छ, होल्ड गर्नु होला इएसपिएल है। सिक्लेस एकदमै बेस्ट बाई जोनमा छ सर है, सिक्लेसलाई यो करेक्सनमा पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सर्वोत्तम बाई गर्दा हुन्छ होला सर भन्नुभएको छ, सर्वोत्तम भन्दा शिवम हेर्नु सर, शिवममा एकदम बेस्ट छ। एएसपिसी एकदमै बेस्ट है, बेस्ट फन्डामेन्टल एएसपिसी राम्रो छ, प्लेयरहरू लागिरहेको छ। एसडिएल एनआई सर, एसडिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। एसडिएल यो करेक्सनमा बेस्ट बाई हुनसक्छ। एसडिएल मैले अस्ति अस्ति पनि भनिरहेको थिएँ, एसडिएल हामी हेर्छौँ भने आजको करेक्सन एउटा राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ। यो लेभललाई एउटा राम्रो रियाक्सन गरिरहेको छ यो ट्रेनलाई होइन। एसडिएललाई चाहिँ तपाईँले बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एनआरएम सेलिङ टार्गेट भन्नुभएको छ। अब एनआरएम सेलिङको लागि चाहिँ तपाईँले पहिला बढ्नु पऱ्यो होइन, सेलिङको लागि चाहिँ पहिला बढ्नु पऱ्यो। एनआरएम हामी हेर्छौँ भने पहिला बढ्नु पऱ्यो, बटममै छ, एनआरएमलाई होल्डै गर्नु होला। बिडिसी के गर्ने होला भन्नुभएको छ, बिइडिसी हेरौँ एकचोटि हामी। बिडिसी तपाईँको बटममै छ है, बिडिसीलाई होल्डै गर्नु होला है, बिडिसी तपाईँको होल्डै गर्नु होला। लगभग 520 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ है, फर्किन सक्छ है। बिएचएललाई के गर्ने होला भन्नुभएको छ, बिएचएल एकदम एक्सट्रिम हाई क्याप छ, होल्डै गर्नु होला है। केबिएल 234 99 एनएलआइसिएल एसआइसिएल 700को बाई छ, लामो होल्ड भइसक्यो, के गर्ने होला भन्नुभएको छ। ब्याङ्क भनेको जहिले पनि तपाईँले होल्डै गर्ने हो होइन। तपाईँसँग यो सबै स्टकहरू भनेको जुन फन्डामेन्टल एकदम बेस्ट स्टकहरू हो, फन्डामेन्टल स्टकहरूमा तपाईँ आत्तिनै पर्दैन है। बिएचपिएलको दाइ भन्नुभएको छ, बिएचपिएल तपाईँको बिएचपिएलको त लकिङ खुलेको होइन र, बिएचपिएल हामी हेर्छौँ भने यसको लकिङ खुलेको हो होइन। बिएचपिएल अब हाई क्याप भइसकेको छ, 500 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछु। सबैजनाले तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ र फेरि पनि तपाईँलाई न्यू इयर अफर को बारेमा डिस्काउन्ट अफरहरू आइसकेको छ, जो जसलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ र हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि यो प्याकेजलाई चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। यो अफरलाई चाहिँ तपाईँले एउटा अपर्च्युनिटीको रूपमा चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। र बजारको हामी एनालाइसिस गर्दाखेरि बजारले चाहिँ यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ, यो लेभललाई एउटा क्यारेक्टर चेन्ज गरेको छ। क्यारेक्टर चेन्ज गरिसकेपछि यो लेभल भनेको हाम्रो एफभिजी हुनेछ, यो एफभिजी भनेको बेस्ट बाई जोन हुनेछ। भनेपछि यो लेभल भनेको अब हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। यो लेभलमा आएर यसरी बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ, त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। अब हेरौँ आउने दिनहरूमा बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र एकचोटि हामी फ्लोर सिट चेक गरौँ, नेप्से अल्फाबाट जाउँ, ट्रेडिङ सिग्नलमा गएर फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा जाउँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने के देखिन्छ, बाई सेल के छ हामी एकचोटि चेक गरौँ। फ्लोर सिट हेर्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा ब्रोकरको बाहिर रहेछ, एउटा दुईवटा तिनवटा चारवटा ब्रोकरको बाहिर रहेछ, छवटाको सेलर चाहिँ भनेपछि आज प्रोफिट बुकिङ चाहिँ आएको हामी फ्लोर सिट हेर्दा पनि देख्न सक्छौँ। र पक्कै पनि पर्सिको बजारमा चाहिँ एउटा राम्रो राम्रो सुरुमा करेक्सन आएर त्यसपछि बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ, त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन केही वासिसहरू अथवा केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते एभ्रिवान।